नेपाल त्यो भूमि हो जहाँ देवताहरू नित्य क्रीडा गर्दछन्। भगवानको 8 प्रकारको वैकुण्ठको बारेमा शास्त्रमा बताइएको छ। 8वटा वैकुण्ठ मध्ये एउटा वैकुण्ठ धरतीमा छ। त्यो वैकुण्ठ कहाँ छ त भन्दाखेरि हेमकूटो हिमालय भूवैकुण्ठपुरीं च। धरतीको अति पावन क्षेत्र जम्बुद्वीपको भारतवर्षको हिमावत खण्ड जो हिमालय प्रदेश पर्छ, यसमा हाम्रो 4 खण्ड छन्। मानस खण्ड, हिमावत खण्ड, केदार खण्ड र आर्यवर्त खण्ड। यो 4 खण्डले परिवेष्टित भूमिमा पनि मुख्य हिमावत खण्ड, यहाँदेखि गण्डकीभन्दा पश्चिम मानस खण्ड कहलिन्छ। गण्डकीदेखि कोशीको खण्ड हिमावत खण्ड हो। महाकालीदेखि पश्चिमको खण्ड केदार खण्ड हो। मानसरोवर कैलाशदेखि लिएर बद्रीनाथसम्मको 4 नाथको जो भूभाग छ, यी 4 नाथ शीर्ष भाग मुक्तिनाथ, चरण भाग अमरनाथ, शीर्ष भाग मुक्तिनाथ, बीचमा बद्रीनाथ, केदारनाथ, अमरनाथ, गङ्गोत्री, जमुनोत्री यी क्षेत्रहरू पर्दछन्। यो 5 नाथको काखमा बसेको यो आर्यवर्त भारतवर्ष भूमि हो। यी भारतवर्ष भूमिमध्ये कान्छी औँलाबाट निक्लेको एउटा आयुरेखा छ, हेर्नु, तपाईँको चाहिँ चोर औँलासम्म पुगेको छ। यो भाग बुढी औँलाको मध्यसम्म आइपुगेको भाग यो हिमावत खण्ड हो। हाम्रो शरीरमै बनेको आकार अनुसार छ। यसलाई भूवैकुण्ठ हेमकुटो हिमालय भनिन्छ। यो चाहिँ धरतीको वैकुण्ठ हो। 8 वैकुण्ठ मध्ये यस धरतीमा एउटा वैकुण्ठ छन्। ती वैकुण्ठको मूल भाग नेपाल, जति अहिले रेखा बचेको छ त्यो वैकुण्ठ भूमि हो। यो नेपाल त्रय शक्तिआत्मक भूमि हो। के हो अरे? त्रय शक्तिआत्मक, हरि, हर अनि शक्ति। परात्पर पराम्बा भगवती पार्वतीको रूपमा जन्म लिएको भूमि नेपाल। परात्पर पराम्बा श्रीजी साक्षात श्रीजी प्रकट भएको भूमि नेपाल। यी हिमालय जति पनि छन् ध्यान मुद्रामा बसेको साक्षात भगवान शिवको स्वरूप हुन्। यहाँका ढुङ्गा स्वयं परात्पर परब्रह्म भगवान श्रीराम श्रीहरि विष्णु शालिग्रामको रूपमा विराजमान हुनुहुन्छ। कालो ढुङ्गा जति, त्यसमा पनि गण्डकीको पेरिफेरीमा रहेको सातै गण्डकीको स्पर्शले भरिएका यी सबै पत्थरहरू साक्षात भगवान श्रीहरि नारायणका शालिक हुन्। त्यसकारणले शालिक राम भनिन्छ यिनलाई। यो माटो जुन माटोबाट अनन्त कोटि ब्रह्माण्ड नायिका असंख्य दुर्गा लक्ष्मी सरस्वतीको प्रकट गर्ने वाली परात्पर पराम्बा भगवती श्रीजी यानि सीताजी प्रकट भइन्। तो माटो सीताजी, पहाड भगवान आशुतोष भोले बाबा, ढुङ्गा शालिग्राम श्रीरामजी, वनस्पति धन्वन्तरी भगवान। र यी सरिताहरू उन दिव्य अमर बुटीहरूलाई पखाल्दै र भगवान शालिग्रामलाई नुहाउँदै कलकल गरेर बग्नेवाली तृणामृत, दिव्य अमृत। गण्डकीको अनन्त महिमा छ। भगवान शालिग्रामजीलाई एकपल्ट पखालेको जललाई पवित्र तीर्थजल भनिन्छ, तृणामृत भनिन्छ। श्री गण्डकीजीले त दिन रात ती शालिग्रामजीले आफ्नो गर्भमा पखाल्ने मात्र होइन, उनलाई घोट्ने ख्याउने काम पनि गरेर दिव्य पूजन योग्य बनाउँछिन्।
अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णोः पादोदक पीत्वा पुनर्जन्म न विद्यते। यस्तो महिमा मण्डित आफ्नो गर्भमा शालिग्रामलाई समाहित गर्ने वाली श्री गण्डकीजी। 7 गण्डकी छिन्। सातौं गण्डकीको उति नै महिमा छ। यो देवताहरूद्वारा क्रीडा गर्ने भूमि। यो सृष्टिमा देव सभ्यता र असुर सभ्यता दुईवटा सभ्यता छन्। त्यस्तै दैवी प्रकृति र आसुरी प्रकृति दुईवटा प्रकृति छन्। तीन गुण छ। नेपाल भूमि देव संस्कृतिको भूमि हो, देवताओं क्रीडास्थली हो। भगवान श्रीहरिका 24 अवतारहरूमध्ये 14 अवतार नेपालको भूमिमा भएका छन्। जुन अवतारहरूमा नारदजी, ऋषभदेव, व्यासजी, शुकसनक आदि यी महर्षिगणहरू यी सब भगवानका अवतार पर्छन् जो नेपालकै भूमिमा अवतरित भएका हुन्। ब्रह्माजीलाई सृष्टि रचनाको आदेश भएपछि उहाँले सृष्टि रचना गरेर लोक कल्याण गर्नको लागि पहिलो यज्ञको जो आयोजन गर्नुभयो त्यही भूमि मुक्तिनाथको भूमि हो। प्रथम यज्ञ वेदको प्रकट भएपछि उस वेदबाट सृष्टि आरम्भ गर्दा पहिलो यज्ञ जो गर्नुभयो त्यो भूमि नै मुक्तिनाथ हो, जहाँ आज पनि ब्रह्माजीद्वारा प्रज्वलित गरेको यज्ञ अग्नि अहिले पनि मुक्तिनाथमा प्रज्वलित भइरहेको छ। भलै वैज्ञानिक भाषामा त्यसलाई ज्वालामुखी भनिए तापनि त्यो ब्रह्माजीको यज्ञकुण्ड थियो। त्यहाँ यज्ञ सम्पन्न भयो, यज्ञ सृष्टिको लागि भयो, सृष्टि कल्याणको लागि यज्ञ सम्पन्न भएपछि मनुष्यले कुनै उत्पात नमचाउन्, त्यसकारण यज्ञकुण्ड पुरिने काम हो। सत्ययुगदेखि अहिले पनि त्यहाँ यज्ञ अग्नि प्रज्वलित छ। हजुरहरूले गएर सुगन्ध लिनुहोला, चन्दन, घिउ, तिलको खुसबु अहिले पनि आउँछ। अहिले पनि मुक्तिनाथको माथिल्लो भित्तातिरको भूमि खोज्नुभयो भने त्यहाँको माटो खरानी जस्तो र लामो लामो जौको जस्तो दाना दाना भेट्नुहुन्छ। मुखमा खानुभयो भने त्यहाँ चन्दनको सुगन्ध र मधुरता आउँछ। अहिले पनि भेटिन्छ त्यो। मुक्तिनाथ भगवानको स्थापना स्वयं साक्षात परात्पर परब्रह्म भगवान श्रीरामले गर्नुभएको। भगवान मुक्तिनाथको यो पावन क्षेत्र भूवैकुण्ठ भूमि हो। अजर अमर चिरजीवी रामदूत हनुमानजी यहीँ हाम्रो मासतिर उत्तरपट्टि गन्धमादन पर्वतमा विराजमान हुनुहुन्छ। धौलागिरी र अन्नपूर्णको मध्यमा गन्धमादन पर्वत छ। गन्धमादन पर्वतको उत्तरमा नीलगिरी पर्वत छ। नीलगिरी पर्वतमा महर्षि श्री काकभुसुण्डीजी हुनुहुन्छ। उहाँबाट अमर कथा सुन्नको लागि साक्षात भगवान शिव पार्वती निरन्तर कैलाशबाट यहाँ आउनुहुन्छ, जसलाई हामी तिलिचो ताल भन्छौँ। यो भुसुण्डी ताल हो, काकभुसुण्डी ताल। सप्त ऋषिहरू यी सातै गण्डकीको उद्गम स्थलमा रहनुहुन्छ भनेर गण्डकी महात्म्यको महिमामा वर्णन गरिएको छ। सनकादिक ऋषिहरू नित्य यसै हिमालयमा विराजमान हुनुहुन्छ। अर्वाचीन ऋषिहरू गुरु गोरक्षनाथ लगायत 84 सिद्ध नवनाथहरू पनि यी चिरजीवी छन्, यी पनि यही हिमालयमा निवास गर्दछन्। यसरी देवताहरू एवं ऋषिमुनिहरूको क्रीडास्थली, तपस्थली यो देवभूमि। तपाई हामी जति पनि नेपालका जात जाति संस्कृतिवाला मनुष्य छौँ, हामी सबै एक संस्कृति देव संस्कृतिका संवाहक हौँ। हामी सबै देव जातिका मनुष्य हौँ।
कुन जातिका अरे? ब्राह्मण वैश्य, ब्राह्मण क्षत्रिय वैश्य शूद्र, यी चारो भगवानकै स्वरूप हुन्। हाम्रो सनातन वेदले जातीय भेद गरेको छैन। कुनै पनि शास्त्रमा जातीय विभेदद्वारा कसैलाई अपमान र कसैलाई सम्मान यस्तो विधान हाम्रो वैदिक संस्कृतिमा छैन। यो जो छुवाछुत ऊँच नीचको भेद जो आयो, यो समाजको रोग हो, यो राजनीतिक रोग हो, यो सामाजिक रोग हो, यो मनुष्यको आफ्नो उपज हो, धर्मको होइन। त पहिलो भूमि हामी कस्तो भूमिमा जन्मिएका रहेछौँ? यो देवदेश, देवक्रीडास्थली, अष्टवैकुण्ठ मध्ये एक वैकुण्ठ नेपाल हो भन्ने कुरा हामीले सगर्व बुझ्नुपर्दछ। अर्को नेपालको विशेषता, यो प्रकृतिमा 6वटा ऋतु छन्। पुरै भूमण्डलमा 6 को 6 ऋतु दुई दुई महिनामा हावापानी परिवर्तन हुने यदि कुनै उत्तम भूमि छ भने केवल नेपाल मात्रै हो। अन्य यहीँ दक्षिण भारततिर जानुस्, 4वटा मात्रै ऋतु छ। 6 को 6 ऋतुले सम्पन्न भूमि। त्यसकारणले गर्दा विश्वमा नपाइने र विश्वभरि भएका जति पनि वनस्पति छन् ती सबको बीज नेपालमा छ। नेपालमा 14 लाख प्रकारका वनस्पतिहरू छन्। 31 लाख प्रकारको वनस्पतिको वर्णन कुनै शास्त्रहरूमा छ, कहीँ 21 लाख प्रकारको वनस्पतिको उदाहरण छ। त्यसमध्ये 700 प्रकारका विश्वमा नपाइने दिव्य जडी र 29 प्रकारका सञ्जीवनी बुटी नेपालमा छन्। बहुमूल्य 400 प्रकारका दिव्य जडी छन्, जसलाई मैले ग्रिन डायमन्ड भन्ने गरेको छु। यसरी वनस्पति धन्वन्तरीको रूपमा, पहाड शिवजीको रूपमा, माटो शक्तिको रूपमा, ढुङ्गा श्रीरामजीको रूपमा र प्रकृति बसन्तको रूपमा रहेको यो पावन भूमिको वासी देव संस्कृतिले युक्त हामी देवताहरू हौँ भन्ने गौरव हामीले निरन्तर राख्नु पर्दछ।